हजुरहरू सबैलाई मेरो नमस्कार। मेरो नाम सबित्री रानाभाट हो। म हाई पोइन्ट मेडिकल सेन्टरमा नर्सको रूपमा कार्यरत छु र मैले यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण हुनुभएका केही नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसको बारेमा जानकारी, सुझाव र सल्लाह दिने मौका पाएको थिएँ र यस रोगले बिरामीलाई के कस्तो रूपमा यातना र पीडा दिन्छ भन्ने कुराहरू पनि उहाँहरू मार्फत जान्ने र बुझ्ने मौका पाएकी थिएँ। यसै कारणले यो महामारीलाई फैलिन नदिनको लागि हामीले के गर्न सकिन्छ भन्ने कुराको केही जानकारी लिएर यहाँहरू समक्ष आएकी छु। कोरोना भाइरस एक प्रकारको भाइरस हो जुन व्यक्ति व्यक्तिको सम्पर्कबाट फैलिन्छ र यसका सामान्य लक्षणहरू भनेको खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, ज्वरो आउने, शरीरका मांसपेशीहरू दुख्ने आदि इत्यादिहरू हुन्। र यस रोगलाई रोक्नको लागि पहिलो कुरा भनेको सकेसम्म घरमा नै बस्नु हो। अत्यावश्यक कामको लागि बाहेक सकेसम्म घरबाट बाहिर नजाने। घरबाट बाहिर जानुपर्ने खण्डमा पनि घरको एक स्वस्थ व्यक्ति मात्रै जाने। सकेसम्म वृद्ध, बच्चा बच्चीहरू र दीर्घ रोगीहरू चाहिँ घरबाट बाहिर नजाने। दोस्रो कुरा भनेको सामाजिक दूरी कायम राख्ने हो। जबसम्म अवस्था हामी सबैको लागि अनुकूल हुँदैन तबसम्म हामीले कुनै पनि भेला, भोज भतेर, जमघट, भिडभाड गर्नु हुँदैन। र अर्को कुरा, अब यदि तपाईँलाई काम अथवा कुनै अत्यावश्यक चिजको लागि अथवा चाहिँ जागिरको लागि बाहिर जानु नै पर्नेछ अथवा हजुरहरूलाई चाहिँ सार्वजनिक सवारी साधनको प्रयोग गर्नुपर्नेछ भने जहिले पनि नाक मुखहरू ढाकेर जानुपर्ने हुन्छ। यसको लागि हजुरहरूले डिस्पोजेबल मास्क लगाउन सक्नुहुनेछ अथवा कपडाको मास्क, रुमालको टुक्रा अथवा कपडाको कुनै टुक्राले चाहिँ नाक मुखलाई ढाकेर जान सक्नुहुनेछ। र यदि डिस्पोजेबल मास्क छ भने त्यसलाई एकपटक मात्रै प्रयोग गर्नुहोस् र कपडाको मास्क छ भने त्यसलाई राम्रोसँग साबुन पानीले धोएर सुक्खा बनाउनुहोस्। र मास्कलाई निकाल्नु पर्दा चाहिँ कानको पछाडिको ब्यान्डलाई समातेर निकाल्नुहोस् र यो नाक र मुखको अगाडिको भागलाई चाहिँ कहिले पनि हातले नछुनुहोस्। र यदि हजुरहरू सार्वजनिक स्थलमा हुनुहुन्छ भने जहिले पनि 6 फिटको दूरी कायम गर्नुहोस्। अब यदि हजुरहरूले पन्जा लगाउनु भएको छ भने काम सकिएपछि पन्जालाई यो बाहिरको भागमा नछोइकन औँलाको सहायताले पन्जालाई निकालेर उचित ठाउँमा फ्याँक्नुहोस्। र अर्को कुरा भनेको यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ, महत्त्वपूर्ण कुरा छ। यसलाई हामी ह्यान्ड वासिङ पनि भन्छौँ। ह्यान्ड वासिङ 20 सेकेन्डसम्म हातलाई राम्रोसँग साबुन पानीले मिची मिची धुने हो। कुनै पनि काम गर्नुभन्दा पहिला, काम गरिसकेपछि, कुनै पनि चिजलाई छोइसकेपछि, कामबाट आएपछि अथवा काममा गएर काम सुरु गर्नुभन्दा अगाडि, बाहिरबाट घर आइसकेपछि सबभन्दा पहिलो कुरा भनेको हात धुने हो। यदि चाहिँ हजुरहरूसँग त्यहाँ साबुन पानी उपलब्ध भएन भने चाहिँ ह्यान्ड सेनिटाइजर तपाईँले राम्रोसँग हातमा दल्नुपर्ने हुन्छ। हातलाई सफा नगरिकन, नधोइकन कहिले पनि हजुरहरूले यो हातको औँलाले नाक, मुख, आँखाहरू छुनु हुँदैन। र अब यदि तपाईँ अथवा तपाईँको परिवारका सदस्य कोही कोभिड-19 को सङ्क्रमण हुनुभएको छ अथवा तपाईँलाई शङ्का लाग्छ मलाई यसका लक्षणहरू देखिएका छन् भनेदेखि हजुरहरू 14 दिनसम्म छुट्टै एक निश्चित कोठामा बस्नुपर्ने हुन्छ। यदि उपलब्ध छ भने हजुरहरूले छुट्टै बाथरुम पनि प्रयोग गर्नुहोस्। तपाईँले प्रयोग गर्नुभएका भाँडा, बर्तन, लत्ता कपडा, बेड आदि चिजहरू चाहिँ अरूलाई प्रयोग गर्न नदिनुहोस्। अरू परिवारबाट 6 फिट टाढै बस्नुहोस् र घरमा बस्दा पनि सधैँ मास्क लगाएर बस्नुहोस्। र अर्को कुरा भनेको तपाईँले प्रशस्त आराम लिनुहोस्, प्रशस्त मात्रामा पौष्टिक खानेकुरा, गेडागुडी, सागसब्जी, दालको सुप, गेडागुडीको सुपहरू खानुहोस्, फलफुलहरू प्रशस्त मात्रामा लिनुहोस्, यथेष्ट मात्रामा पानी पिउनुहोस् र विशेष गरेर व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनुहोस्। घरमा धेरै छोइने सतहहरू जस्तै ढोकाको चुकुलहरू, बाथरुमको धाराको फसेटहरू, फ्लसहरू, रिमोटहरू, टिभीको रिमोट, स्विचहरू, यस्ता धेरै छोइने चिजहरूलाई चाहिँ बारम्बार सफा गर्नुहोस्। र अर्को कुरा, अब यदि तपाईँलाई कोभिड-19 का सामान्य लक्षणहरू मात्रै छन् भने आत्तिनु पर्दैन। तपाईँ घरमै बसेर आराम गरेर डाक्टरको निगरानीमा रहेर सन्चो हुन सक्नुहुनेछ। सबैभन्दा ठुलो कुरा भनेको हजुरको आत्मविश्वास हो। यदि सामान्य ज्वरो छ भनेदेखि हजुरहरूले टाइलेनोलहरू लिन सक्नुहुनेछ। खोकीको औषधि छ भने पनि सामान्य खोकीको औषधिहरू सेवन गर्न सक्नुहुनेछ। हाम्रो भान्सामा प्रयोग हुने जडीबुटी मसलाहरू जस्तै अदुवा, बेसार, मरिच, ज्वानो, मेथी आदि जस्ता चिजहरूलाई पानीमा उमालेर प्रशस्त मात्रामा सेवन गर्न सक्नुहुनेछ। र अन्त्यमा यदि तपाईँलाई गम्भीर समस्याहरू जस्तै श्वास प्रश्वासमा कठिनाइ हुने, छाती दुख्ने, बेहोस हुने, छातीमा प्रेसर हुने, अनुहारहरू निलो हुने, ओठ निलो हुने जस्तो समस्या भयो भने चाहिँ तुरन्त 911 कल गरेर नजिकैको मेडिकल सेन्टरमा गएर सेवा लिनुपर्ने हुन्छ। र मलाई आशा छ, यति गर्न सकियो भने हामीले केही हदसम्म यो रोग फैलिनबाट बच्न सक्छौँ। धन्यवाद।